मूर्ति पूजेर भगवान भेटिन्छ मैले मान्दैन। मूर्ति पूजेर भगवान भेटिन्छ मैले मान्दैन। तीर्थ धाएर पाप मेटिन्छ मैले मान्दैन। मरेपछि देह आत्मा अलग होला बरु निश्चित स्वर्गमा पुगिन्छ मैले मान्दैन। मूर्ति पूजेर भगवान भेटिन्छ मैले मान्दैन। तीर्थ धाएर पाप मेटिन्छ मैले मान्दैन। हजुर, मूर्ति पुगेर भगवान भेटिन्छ मैले मान्दैन। तीर्थ धाएर पाप मेटिन्छ मैले मान्दैन। मरेपछि देह आत्मा अलग होला बरु निश्चित रूपमा स्वर्ग पुगिन्छ मैले मान्दैन। पक्कै पनि श्रोता, हामीले भगवानलाई पूजा गर्छौं, भगवान होस् नहोस् हामीले एउटा ढुङ्गालाई पनि भगवान मान्छौं, त्यसैगरी जनावरलाई भगवानको रूपमा लिन्छौं, ढुङ्गा माटो प्रकृतिलाई एउटा सिङ्गो समाजलाई, सिङ्गो पृथ्वीलाई, सिङ्गो धरतीलाई एउटा भगवानको रूपमा पूजा गर्छौं। किन थाहा छ? मन्दिर गएर पूजाआजा गर्दैमा, मन्दिर गएर धूप दीप नैवेद्य चढाउँदैमा भगवान त खुसी हुन्छन् या हुँदैनन् त्यो त थाहा छैन। तर हामी बिहान सबेरै उठेर एकचित्ती मनले या त मन्दिर जान्छौं, या त आफ्नै घरमै भए पनि, आफ्नै कोठामै भए पनि, अथवा आफ्नो बुवा आमालाई सम्झेर, आफ्नो परिवारलाई, आफ्नो आफन्तलाई, अथवा कुनै एउटा अमुक कुनै चिजलाई सम्झेर यदि भगवानको नाममा भेटी चढाउँछौँ, भगवानको नाममा चाहिँ हामीले पूजा गर्छौँ, धूप दीप नैवेद्य चढाउँछौँ भन्यो भने भगवान खुसी हुन्छन् हुँदैनन् त्यो भन्न सकिँदैन। तर जुन हाम्रो अन्तस्करणको मन छ नि, त्यो मन भित्रदेखि नै खुसी हुने गर्छ। हामीलाई जाडो महिना जकेटको आवश्यकता पर्छ, जकेट पनि पाउँछौँ। त्यसपछि जब हिँड्दै जान्छौँ हाम्रो चिसो लाग्छ खुट्टामा, सबभन्दा पहिले हामीलाई चप्पलको आवश्यकता पर्छ, चप्पल पनि पाउँछौँ। जुत्ताको आवश्यकता पर्छ, त्यसै गरी जुत्ता पनि पाउँछौँ। नजिकै नजिकै छ बाटो छ भन्यो भने यसो साइकलमा हिँड्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ। हामीसँग साइकल पनि हुन्छ, हामी मोटरसाइकलको चाहना राख्छौँ, त्यो पनि पुरा गर्छौँ। मोटरसाइकलमा धेरै समय हिँडिसकेपछि हाम्रो नजिकै नजिकै पनि एउटा गाडीमा जाने, सानो गाडीमा, आफ्नै चिटिक्क परेको गाडीमा जाने चाहना बढेर आउँछ। जब गाडी पनि हामीले प्राप्त गर्छौँ, त्यसपछि नजिकै नजिकै भए पनि हवाई जहाजमा यात्रा गर्ने हाम्रो चाहना हुन्छ। त्यसैले कहिल्यै नभरिने तृष्णाको भकारी हो मान्छेको जिन्दगी। हामीले आफूले आफूलाई कहाँनिर खुसी राख्न सक्छौँ, हामीले आफ्नो मनलाई कहाँनिर चित्त बुझिने बनाउन सक्छौँ, हो त्यहीँनिर जिन्दगीको मिठास भेटिने गर्छ। यस्तै यस्तै भावना समेटिएको शून्य चेतनका यी मुक्तकका पंक्तिसँगै नमस्कार अनि हार्दिक हार्दिक सांगीतिक स्वागत एवं अभिवादन व्यक्त गर्दछु। कार्यक्रम मझेरीको पर्खाइमा यतिखेर रेडियो तथा युट्युबमा देउराली क्रिएसन र साइपाल टिभीको युट्युब च्यानल मार्फत हामीलाई सुनिबस्नुभएका तमाम आदरणीय श्रोताहरूमा साहित्यको एक पृथक कार्यक्रम मझेरीको याजकको अर्को नौलो श्रृङ्खलाबाट म नरेन्द्र उपाध्याय तपाई सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। कार्यक्रम मझेरी तपाई हरेक साताको शुक्रबार सुदूरपश्चिमका 6वटा रेडियो मार्फत, 3 जिल्लाका 6 रेडियो मार्फत यतिखेर यो कार्यक्रम सुन्दै आउनु भएको छ। 2064 सालदेखि निरन्तर रूपमा प्रसारण भइरहेको छ यो कार्यक्रम सुदूरपश्चिमको धरती आकाशमा भने हामी विगत केही समयदेखि युट्युबमा देउराली क्रिएसन र साइपाल टिभीको युट्युब च्यानल मार्फत यो कार्यक्रमलाई पनि हामीले आम श्रोताहरूको माग बमोजिम ल्याउने गरेका छौं। कार्यक्रममा हामी विशुद्ध गीति कथा वाचन गर्ने गर्दछौं र गीति कथा आज पनि हामीले एउटा कथा ल्याएर उपस्थित भएका छौं। त्यसैले अबको करिब करिब यो पुरै समय हामीसँगै बस्नुहोला। हामी रेडियोमा यो कार्यक्रम प्रसारण गर्दाखेरि बीचबीचमा विभिन्न किसिमका यो गीति कथासँग मिल्ने संगीतहरू बजाउने गर्दछौं। तर युट्युबमा चाहिँ त्यो कार्यक्रम हामीले राख्दाखेरि कपिराइट क्लेम लाग्ने भएकाले हामीले ती गीतहरू हटाएर ब्याकग्राउन्ड म्युजिक पनि चेन्ज गरेर हामीले तपाईको लागि एउटा साहित्य पारखी श्रोताहरूको लागि यो कार्यक्रम लिएर आएका छौं। र तपाई पनि तपाईका कथाहरू हामीलाई पठाएर यसै गरी युट्युब तथा रेडियोमा प्रसारण गराउन चाहनुहुन्छ भने इमेलमा nrus123@gmail.com।
तथा फेसबुकमा नरेन्द्र स्पेस उपाध्यायको मेरो व्यक्तिगत फेसबुक पेजमा अवश्य पनि कोर्नुहोला। यही भन्दै आजको लागि भने हामी हाम्रो नियमित स्तम्भ गीति कथामा प्रवेश गर्छौं। मानव जीवन जिउने क्रममा आइपर्ने कतिपय आरोह अवरोह उतार चढावको संगाल हो कार्यक्रम मझेरी। जीवन जिउने क्रममा थुप्रै किसिमका घटनाक्रमहरूसँग सहयात्रा गरेर जिन्दगीको यात्रा अगाडि बढाउनु पर्ने हुन्छ र तिनी जिन्दगीको यात्रा पार गर्ने क्रममा कहीँ कतै कोहीसँग आकल झुकल माया प्रेम बस्छ, कोहीसँग चाहिँ नजिकको सम्बन्ध बस्छ अथवा जीवनमा नसोचेका तीता मिठा पलहरू घट्ने गर्छन्। तिनी तपाईका घटना, तिनी तपाईको भोगाईलाई एउटा कल्पनामै बगेर भए पनि आम श्रोताहरूले कोर्नु भएको हुन्छ। तिनी तपाईको काल्पनिकतामै सही तिनी भोगाईहरूलाई एउटा माध्यम मात्र बनी जस्ताको त्यस्तै तपाई समक्ष नै पुगाउने प्रयास गर्ने गर्छौं। आज पनि यस्तै एउटा कथा लिएको छु मैले। भानुभक्तको कथा झ्यालतिरकी युवती शीर्षकमा रहेको छ। सेतोपाटीबाट लिएको छु मैले यो कथा। ढिला नगरिकनै भानुभक्तको झ्यालतिरकी युवतीलाई स्थान दिन्छु। एकदमै रमाइलो कथा छ। एउटा प्रेमको एउटा सम्बन्धको बीजारोपण गरिएको कथा अथवा हाँस्दै खेल्दै माया प्रेम गाँसिएको कथा। यतिखेर भानुभक्तको झ्यालतिरकी युवती सुरु गर्छु यसरी। एक्सक्युज मी, झ्यालतिरको सिट मेरो हो। मैले कानमा कोचेका इयरफोनका ठेडी निकालेर उसलाई हेरे। थेप्चो नाक, चिम्सा आँखा, कानमा ठूला इयरिङ, आँखामा कालो गगल्स लगाएकी, लामो लेन्स भएको क्यामेरा घाँटीमा झुन्ड्याएकी युवती सुइगम चपाउँदै मलाई हेरिरहेकी थिए। सरी, म ग्यालेरीतिरको सिटमा सरे। उसलाई देखेपछि छेउको सिटमा को पर्छ भन्ने खुल्दुली मेटियो। केटी नै पर्दै हुन्थ्यो भन्ने मनको इच्छा पनि पूरा भयो। यति भए झ्यालतिरको सिट छोड्न मलाई के को आपत्ति हुन्थ्यो र? सुर्खेतसम्म हो? मैले साहस बटुलेर सोधे। उसले चपाइरहेको सुइगम झ्यालबाट थुकी खल्तीबाट अर्को निकालेर मुखभित्र हाली र होको संकेतमा टाउको हल्लाई, तिमी पनि उतै हो? आजसम्म कुनै केटीले मलाई पहिलो भेटमै तिमी भनेकी थिएन। म अलि नर्भस भए। हो। उसले हात बढाएर भनी, म आभा लिम्बू। म भानुभक्त, तर सुर्खेततिर त राई लिम्बू छैनन् नि, दशैंमा घुम्न जान लागेको। राई लिम्बूलाई सुर्खेतमा घर बनाउन प्रतिबन्ध छ र? ऊ मुस्कुराई। मेरो घर पनि सुर्खेत हो, घुम्न पनि जान लागेको। कुरा बुझिसक्नु थिएन। बसले काठमाडौँदेखि सुर्खेतको गन्तव्य पछ्याइरहेको थियो। मलाई झ्यालतिरकी युवती रहस्यमयी लागिरहेकी थिए। के काम गर्छौ नि? थानकोट कटिसकेपछि मैले सोधे। आइएनजीओमा काम गर्छु, उसले भने। फोटो खिच्छौ? क्यामेरा चलाउने त सोख मात्र हो। तिमी के गर्छौ? मास्टर्स पढ्छौ होला? उसले प्रश्नमै उत्तर राखेर सोधे। डिग्री पनि पढ्दैछु, काम पनि गर्छु। के काम गर्छौ? सेतो पार्टीमा पत्रकार हुँ, मैले भएको कुरा भनिदिए। मिस्टर पत्रकार, उसले तलदेखि माथिसम्म मलाई हेरी र भनी, एकदम झुर लेख्छौ होला है। धेरैलाई त्यसो पनि लाग्दो हो। म फेरि नर्भस भए। केही बेरमै उसले धेरै पछि बालसखा भेटे जसरी सोधे, बिहे गर्यौ? अनपेक्षित प्रश्न टार्न मैले मजाकको सहारा लिए। हामी जस्तालाई कसले पत्याउँछ र? काठमाडौँमा जागिर खान्छौ, मास्टर डिग्री पढेको छौ, एउटी बुढी त पाल्न सकिहाल्छौ नि, उसले भने। तिमीले जसरी अरूले बुझ्दैन नि त, मैले भने। आजकलकी ठिटीहरू गाँठ भएको केटालाई मात्र बाल दिन्छन्। उसो भए गर्लफ्रेन्ड त होला नि? छ भन्नु कि छैन भन्नु, मैले हाँसेरै टार्दिए। आँखी भौँ उचालेर उसले फेरि भने, मलाई भने केही फरक पर्दैन। ऊ ममाथि पुरै हाबी भइरहेकी थिए। लपसकको चक्करमा नलाग्ने, सिधै बिहे गर्ने हो, खानदानकै छोरी हेर्ने हो, सोझै घरमा गएर बाउसँग हात माग्ने, दियो भने झ्याइ पार्ने प्लान छ, मैले हाँस्दै भने। उसले चपाइरहेको सुइगम झ्यालबाट थुकेर भने, साह्रै कन्जर्भेटिभ रहेछौ, आजकलको जमानामा पनि एरेन्ज म्यारिज। रामनगरमा खाना खाइसकेपछि उसले आग्रह गरी, मलाई बसमा साह्रै निन्दा लाग्छ, राति तिमीलाई डिस्टर्ब गर्यो भने अहिले नै सरी ल। मैले भने, बसमा यात्रा गर्दा मलाई निन्दै लाग्दैन, तिमी मजाले सुत्नु। बस नारायणघाट फुटबल भालुवाङ लमई हुँदै कुदिरह्यो। मेरो मनमा छेउकी युवतीका बारे हजार थरी कुला चलिरहे। कुन ठाउँ आयो? मेरो काखमा पल्टेकी उसले सोधी। कोहलपुर भन्दा अलि माथि चिसापानीको आर्मी चेकिङ आउँदैछ, मैले मुस्कुराउँदै भने। ऊ मेरो काखबाट उठेर भनी, रातभर तिमीलाई अप्ठ्यारो भयो होला है। म फिस्सा हाँसे। बाहिर फोहोर नगर्नु होला, खलासी भाइ करायो। तिम्रो घर बजारमै हो? छेन्चुमा चिया पिउँदै गर्दा उसले सोधी। होइन, लगाम हो, वीरेन्द्रनगरदेखि 7-8 घण्टा लाग्छ जीपमा। रमाइलो गाउँ होला है? उसले फेरि सोधी। अरूलाई कस्तो लाग्छ थाहा भएन, त साह्रै रमाइलो लाग्छ, मैले भने। घुम्न जान्छौ त? राम्रा होटल छन् र? उसले मेरो मुखमा हेरे। हाम्रै घरमा बसे हुन्न र? कायदा हुन्छ। म जिस्किएको थिएँ।
उसले त साँच्चै मानी। आफ्नो घरमा दशैं नमनाएर बसमा भेटिएको युवकसँग घुम्न जाने कस्ती केटी रहेछ। मेरो मनमा अनेक तर्कना खेल्न थाले। तर जान साह्रै गाह्रो हुन्छ, कच्ची बाटो छ, जीपमा पनि कोचाकोच हुन्छ, सिट पाइँदैन। मैले उसलाई टार्न खोजे। मलाई केही फरक पर्दैन, कस्ता कस्ता ठाउँमा त यात्रा गरेकी छु, फुरुङ्ग हुँदै उसले भने। बसले समयमै वीरेन्द्रनगर पुगाएकाले हामीले लगाम जाने जीप भेटायौं, तर त्यसमा सिट थिएन। सिटमा बसेको एक केटालाई छतमा पठाएर खलासीले उसलाई सिट मिलाइदियो। म छतमा चढे। बाघे सिमल कटेपछि ऊ पनि छतमा बस्न I. Mister पत्रकार, म पनि तिमीसँगै छतमा बस्ने हो। बच्चा बोकेर एकजना दिदी आइन्। मैले त सिट छोडिदिए। उफ, अब ऊ मेरा लागि बसमा भेटिएकी अपरिचित युवती मात्र थिएन, पाहुना बनिसकेकी थिए। छतमा हामी 5-6 जना केटाहरू थियौं। केटाहरू ननभेज जोक्स भन्ने, बाटोमा हिँडिरहेकी केटीलाई जिस्काउने छत यात्राको अधिकारै हो जस्तो गर्थे। केटी मान्छे त छतमा गाह्रो होला नि, मैले भने। मिस्टर पत्रकार, तिमी साह्रै कन्जर्भेटिभ छौ क्या? केटी मान्छे कहाँ कहाँ पुगिसके, तिमी त छतमा बस्न सक्दैन सोच्छौ। ऊ मेरो छेउमा आएर बसे। छतमा झन् क्या रमाइलो रहेछ। अरू केटाहरूले मुखामुख गरे। बड्डीचोर बाबियाचोर विद्यापुर र गुटुका प्रहरी चौकी आउँदा छतबाट ओर्लेर हिँड्नु परेपछि उसले भने, पुलिसहरू पनि क्या चुवाक क्या गुवास छन् है। किन यत्तिका मान्छे जीपको पछाडि पछाडि चौकी सामुन्नेबाट हिँडिरहेका छन्, यिनीहरू यही जीपको छतमा आएका हुन् भन्ने पनि चाल पाउँदैनन्। पुलिसहरू तिमी जस्ता बाठा हुँदैन नि त, मैले जिस्केर भने। उसले ठूल्ठूला आँखा पारेर मलाई हेरी मात्र, तिमी पत्रकारिता छोडेर ड्राइभर बन। बिजोरा पुगिसकेपछि उसले मलाई अनौठो सुझाव दिए। किन तिम्रो गाउँतिर जीप ड्राइभरको जत्रो इज्जत र रवाब छ नि, तिम्रो त्यो रवाब पत्रिकाको सम्पादक भए पनि हुँदैन। काठमाडौँमा तिमीलाई कसले गन्छ र? हेर त यो फुच्चो ड्राइभरको क्या सान छ। उसले कारण दिए। उसको तर्क सुनेर हाँसो उठ्यो। त्यही सान देखेर त धेरै केटीहरू ड्राइभरसँग पट्टिन्छन्। म त एउटा मात्र बिहे गर्ने हो, त्यसैले ड्राइभर बन्दिन। मिस्टर पत्रकार, यो तिम्रो सुहाग रात हो, तर तिमीले मलाई छोयो भने मात्र पनि पुलिस चौकीमा बलात्कारको मुद्दा हालिदिनेछु। छेउको पलङमा पल्टिएकी उसले मलाई भनी, कल्पनामा रमाएर थुक निल्न त तिमीलाई मैले रोक्न पक्कै सक्दिन। मैले उसलाई हेरिरहेँ। एउटै कोठाका दुई अलग पलङमा हामी पल्टिएका थियौं। बसमा छेउको सिटमा युवतीसँग बोलेको सजायले मलाई अपराध बोध भइरहेको थियो। घर पुग्न साथ आमाले सोध्नुभयो, नानी को हुन्? साथी। आमाले उसैतिर फर्केर सोध्नुभयो, एउटै अफिसमा सँगै काम गर्ने हो र? उसले भनी, होइन। कलेजसँगै पढ्ने हो? उसले भनी, होइन। गाउँमा जवान छोराले साथी भन्दै युवती घरमा ल्याए आमालाई के चाहिन्थ्यो भनिहाल्नुभयो बुहारी। आमा त्यसो होइन, म वास्तविकता भन्न खोज्दै थिएँ। उसले ओठमा चोर औँला पुगाएर मलाई चुप लाग्न संकेत गरी म अलमलमा परे। केटाकेटीले गाउँभरि रत्यौलीको निम्तो दिए। घर पैसोको तयारी भयो। म आफैले निम्त्याएको आपतले हायल कायल थिए। ऊ मलाई हेरेर मुस्कुराइरहेकी थिए। साँझ गाउँभरिका महिला जम्मा भएर रत्यौली खेल्न थाले। बेहुली बनेकी ऊ पनि रत्यौलीमा मिसी। तमाखु खाइरहेका महिलासँग सुल्पा मागी। लामो सर्को तानेर हावामा धुवाँ उडाई। देउडा भाकामा रत्यौली गाइरहेका महिलाहरूलाई उसको उत्ताउलोपनले हैरान बनायो। जिन्स प्यान्ट र टी सर्ट लगाएकी उसले घरभित्र अन्बिदा घर पैसो गर्दा आमाकै ब्लाउज र साडी लगाएर बालेका बत्ती खुट्टाले निभाई। राति अबेर रत्यौली सकेर महिलाहरू आफ्नो घर लागे। ऊ मेरो कोठाभित्र छिरी। उसले यो सब किन गरिरहेकी छ मैले केही भेवाउन सकिन। मैले वास्तविकता भन्न खोज्दा उसले रोकी। छोयो भने बलात्कारको मुद्दा लगाउँछु भन्छे। अर्को दिन बिहान ऊ घाम लागुन्जेल सुती। अरू बुहारले चाहिँ दैलो लिपपोत गरिन, आँगन सफा गरिन। म भन्दा पछि उठेर सोधी, आमा खाना पाकिसक्यो? रत्यौली खेलेका महिलाले गाउँभरि हल्ला फैलाए। भानुले रद्दी केटी बिहा गरेर ल्यायो, जो सासू ससुराका अगाडि सुल्पामा तमाखु खाएर धुवाँ उडाउँछे। दिउँसो ऊ आमासँग तोरीबारीमा गई। क्यामेरा झुन्ड्याएर साग टिप्न थाली। बेला बेलामा आमासँग र आमातर्फ क्यामेरा सोच्याउँथे। डिलमा क्यामेरा राखेर फुलेका तोरीका बोटलाई अँगालो हाल्थे। साँझ मकैको रोटी र तोरीको साग उसले खुब स्वाद मानेर खाई। डोटेली अछामी र दैलेकी टोन मिसिएको हामी आमा छोराको कुराकानी ऊ केही बुझ्थे केही बुझ्दैनथे। गाउँकी अरू बुहारी भन्दा आफ्नी बुहारी फरक परेकाले आमालाई हैरानी भएको थियो। उसको अनुहार मात्र होइन, व्यवहार पनि गाउँभरिका बुहारी भन्दा फरक थियो। खाने बेला आमाले भन्नुभयो, काहीँ भेटाइछि यसै गतन गातकी फल्याउटी। मैले आमालाई उत्तर फर्काइन। दशैंको टीका लगाउने दिन ऊ सबभन्दा बढी खुसिएकी थिए। बुहारीको हैसियत जो पाएकी थिए, नयाँ बुहारी, त्यो पनि दशैंको समय भएकाले उसका सब गल्तीहरू माफ थिए। उसले मसँगै बसेर आमा बुवा र आफन्तबाट टीका लगाई।
मलाई उकुस मुकुस हुन्थ्यो। ऊ भने मलाई हेरेर मुसु मुसु हाँसिरहेकी हुन्थे। टीकाको अर्को दिन मैले घरमा भने, म काठमाडौँ जान्छु, बुहारी केही दिन बसेर तिहार पछि आउँछ। उसले ठूलठूला आँखा पारेर मलाई हेरी र कानमा आएर भनी, मिस्टर पत्रकार, म यो घरको बुहारी होइन, वाहियात कुरा नगर। तर आमासँग रुन्चे मुख लगाएर उसले भनी, म पनि उहाँसँगै जाने हो आमा। I am sorry, मेरो उत्ताउलोपनले तिमीलाई दुःख पायो, बदनाम भयो। यो सब गर्ने मेरो कुनै योजना थिएन। जिन्दगी संयोग न हो, ख्यालखालमा के के हुन्छ हुन्छ। कलङ्की पुगिसकेपछि उसले भने, म उसले गरेका यी सब कुरालाई संयोग मान्न तयार थिएन। म बुझ्न चाहन्थे उसले किन यो सब गरे। त्यसो हो भने तिमी तिहारमा मेरो घर आउनु, म तिमीलाई दुल्हा बनाउला अनि हिसाब किताब बराबर हुन्छ। ऊ बेसरी हाँसी। बसबाट ओर्लँदा मेरो हातमा एउटा भिजिटिङ कार्ड थमाई र भनी, किप इन टच। उफ, रहस्यमय युवतीको तनावले भरिएको भारी मन लिएर म किर्तिपुरको कोठामा पुगे। उसका हर कुराहरू रिल बनेर दिमागमा घुमे। तिहारमा मेरो घर आउनु, म तिमीलाई दुल्हा बनाउला। उसले मलाई साँच्चैकै बेहुलो बनाउली या केटाकेटीको खेल जस्तै बनाउली भनेर सोच्दा सोच्दै केही दिन बिते। उसको ह्याङ बाँकी नै थियो। एक दिन फेसबुक म्यासेन्जरमा आभा लिम्बू नामबाट लामो सन्देश आयो। हेलो मिस्टर पत्रकार, how are you? तिमीलाई भन्दा पनि तिम्री आमालाई धेरै मिस गरिरहेको छु। कति धेरै माया दिनुभयो उहाँले मलाई। उहाँलाई मैले सबै भने, मेरो सुर्खेतमा घर छैन, मेरा बाबुआमा पाँचथरतिर बस्थे रे। सानैमा आमा बुवा बितेकाले म एसओएसमा भर्ना भए। 4 कक्षादेखि सुर्खेतको एसओएसमा पढ्न थाले। त्यहाँ मलाई एउटा घर दिएको थियो। आमा हुनुहुन्थ्यो। प्रत्येक साल दशैंको बेला म सुर्खेत पुग्छु, घरको न्यास्रो मेटाएर फर्कन्छु। संयोगले यो साल तिम्रो घर पुगे, तिम्रै आमासँग भेटे, तिमीसँग बिहे गरेको अभिनय पनि गरिदिए। बुहारीको बहानाले त उहाँले मलाई कति धेरै माया दिनुभयो। मेरी आफ्नी आमा भएको भए पनि कति धेरै माया गर्नुहुन्थ्यो होला भन्ने अहिले पनि लागिरहेको छ। थाहा छ, तिम्री आमाले म सानैमा टुहुरी भएकी हो भन्ने जान्दा जान्दै पनि बुहारी स्वीकार्नुभयो। तर तिमी त खानदानकी छोरी खोज्ने भन्छौ, बाउसँग हात माग्ने भन्छौ। मेरो त न खानदान छ न तिमीलाई मेरो हात सुम्पने बुवा हुनुहुन्छ। म त तिम्रा लागि सिर्फ छेउको सिटमा भेटिएकी एक उत्ताउली युवती न हुँ। मोबाइलमा उसको सन्देश पढि नसक्दै आमाको फोन आयो। सन्चै छस् बाबु? मैले आफ्नो हाल खबर बताउन नपाउँदै सोध्नुभयो, बुहारीको हाल खबर के छ? तरकारी किन्न बजारतिर गएकी छ। मैले आमालाई ढाँटे, हामी तिहारमा पनि घर आउँछौ, बुहारी अब पुरै सुध्रिसकेकी छ। तर म स्वयंलाई थाहा छैन ऊ सुध्रिएर तिहारमा मसँग गाउँ जानेछ वा सुइगम चपाउँदै क्यामेरा झुन्ड्याएर झ्यालतिरको सिटमा बसी अर्को कुनै ठाउँको यात्रामा निस्कनेछ। आदरणीय श्रोता, यतिखेर म भानुभक्तको कथा झ्यालतिरकी युवतीको अंश वाचन गरिरहेको थिएँ। यसको अर्को अंश म अर्को साता वाचन गर्नेछु। आजको लागि कार्यक्रम मझेरीमा कथा वाचनको श्रृङ्खला यति नै। यसपछि के भयो त त्यो सुन्नको लागि भने अर्को साता तपाईले सुन्नै पर्ने हुन्छ। योभन्दा अगाडि यो सिक्वेल कथा हो र सिक्वेल कथामा योभन्दा पछाडि अब भानुभक्त र आभा लिम्बूको सम्बन्ध कसरी अगाडि बढ्यो त्यो बारे सुन्नको लागि तपाईले अर्को साता अवश्य पनि सुन्नुहोला। यही भन्दै यतिन्जेलसम्म सुदूरपश्चिमको धरती आकाशमा रेडियोको तरंग मार्फत रेडियो सुनि साथ दिनुभयो, तपाई सम्पूर्णमा हार्दिक साधुवाद व्यक्त गर्दछु। यसैगरी युट्युबमा देउराली क्रिएसन र साइपाल टिभीको युट्युब च्यानलमा हामीलाई सुनेर साथ दिनुभयो, तपाईले पनि विशेष धन्यवाद दिन्छु। कार्यक्रम मझेरीको श्रृङ्खलामा तपाईले तपाईका कथाहरू, तपाईका संस्मरणहरू अथवा तपाईका साहित्यिक कृतिहरू पठाएर वाचन गराउन चाहनुहुन्छ भने इमेलमा nrus123@gmail.com अनि फेसबुकमा नरेन्द्र स्पेस उपाध्यायको मेरो व्यक्तिगत फेसबुक पेजमा अवश्य पनि मलाई कोर्नुहोला। यही भन्दै कार्यक्रम मझेरीको यो आजको श्रृङ्खलाबाट म तपाईँकै आत्मीय मित्र नरेन्द्र उपाध्याय पनि एक सातासम्मका लागि ओझेल पर्ने अनुमति माग्छु। हुन्छ त, बिदा मागे। जाने बेला संगीतका सुमधुर स्वरहरूले तपाईका सफलताका शिखर चुमुन्। नमस्कार।